कनकाई नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गरेको छ। झापाको कनकाई नगरपालिकाको सभा हलमा बुधबार आज आयोजित कार्यक्रममा नगरका 28 घर परिवारलाई धनी पूर्जा वितरण गरिएको हो। कनकाई नगरपालिका वडा नम्बर 5 का 22 र वडा नम्बर 8 का 6 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गरिएको छ। कनकाई नगर प्रमुख राजेन्द्र कुमार पोखरेलको अध्यक्षता तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा धनी पूर्जा वितरण गरिएको हो। कार्यक्रमकी प्रमुख अतिथि तथा मन्त्री रञ्जिताले भूमिहीन सुकुम्बासी बलराम मण्डललाई धनी पूर्जा वितरण गरेर कार्यक्रमको उद्घाटन गरेकी थिइन्। स्वागत नगर उपप्रमुख आशा शर्मा शिवकोटीले गरेको कार्यक्रममा नगर प्रमुख पोखरेलले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेका थिए।
लगभग 1000 किता जति हामीले भेरिफाई पनि गरिसकेका छौँ र आज मैले मन्त्रीज्यूलाई विशेष गरेर योसँग सम्बन्धित अध्यक्षज्यू, उपाध्यक्षज्यूको ध्यान आकर्षण गर्न एकदमै जरुरी देखेको छु। किन जरुरी छ भने आज नगरपालिकाले गर्ने आफ्नो दायित्वको कुराहरू पुरा गरिराख्दाखेरि पनि आज नापिसकेको एक वर्षभन्दा बढी भइसक्दा पनि स्थानीय नागरिकहरूले धनी पूर्जा नपाइराखेको अवस्था छ। उहाँहरू हामीलाई प्रश्न सोध्नुहुन्छ, के हो तिमीहरूको कमजोरीको कारणले हामीले धनी पूर्जा प्राप्त गर्न सकेका छैनौँ भनिराख्नु भएको छ। र म यहाँलाई के कारणले धनी पूर्जा प्राप्त गर्न सकिएन भन्ने कुराहरू हामीले बुझेसम्मको कुराहरू भन्न चाहन्छु।
आवास प्रदान सुनिश्चित गरेको छ। भूमिहीन दलित सुकुम्बासीलाई भूमि मापीको पहुँच पुर्याउने कार्य तीन तहका सरकारले साझा सूचीमा पनि समावेश गरेका छन्। भूमि अधिकारबाट कुनै पनि नागरिकलाई वञ्चित गरिनु हुँदैन। वञ्चित नगर्ने संवैधानिक व्यवस्थालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न हरेक परिवारलाई बसोबासका लागि जग्गा उपलब्ध गराउनु राज्यको मुख्य दायित्व पनि रहेको छ। उक्त दायित्व पूरा गर्न सरकार संवेदनशील रहेको जानकारी म तपाई सम्पूर्णलाई गराउन चाहन्छु र तिनै संवैधानिक दायित्व पूरा गर्ने सिलसिलामा यहाँहरूमाझ आज उपस्थित पनि भएको छु।
का सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज जति प्राप्त गर्नुहुने, जति पूर्जा प्राप्त गर्नुहुनेछ उहाँहरू सबैलाई बधाई र जसले प्राप्त गर्नु भएको छैन उहाँहरूलाई पनि यस्तै कार्यक्रम छिटै राखेर यो पूर्जा वितरण गर्ने कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुहोस्।
कार्यक्रमको सञ्चालन नगरका प्रशासकीय अधिकृत विवेक भण्डारीले गरेका थिए। कार्यक्रममा मन्त्री रञ्जिता, प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल लगायतले शुभकामना मन्तव्य राखेका थिए।